र आज है एउटा खुसीको कुरो हो, हाम्रो रिमोट एरिया मिलिङ बस्तीमा पनि एउटा दुईवटा होमस्टे भएको कारणले गर्दाखेरि होमस्टे एसोसिएसनको पहलमा जति पनि भत्केको बाटोहरू, फँसेको गेस्टहरू पनि के अरे आफ्नो गन्तव्यतर्फ फर्किनेको निम्ति सफल भयो। यो सबभन्दा श्रेय चाहिँ होमस्टे एसोसिएसनलाई जान्छ। अनि होमस्टे एसोसिएसनले यो सबै काम गर्नु अग्रसर हुनुभएका हाम्रा उर्मिला बहिनीलाई स्पेसल धन्यवाद
हेर्दै हुनुहुन्छ समय दर्पण सोनादा। वरिपरिको खबर साथै मनोरञ्जनमूलक भिडियो हेर्नलाई सब्स्क्राइब गर्न नभुल्नुहोला।
चाहिँ बहिनीपट्टि जान्छ र उहाँलाई एउटा खदाद्वारा हामी स्वागत जनाउँछौँ। अनि हाम्रो ड्राइभर भाइ
जेसीबी
राम्रोसँग चलाएर हामीले भने जस्तो सोचे जस्तो काम गर्नुभएकोमा हाम्रो सानो भाइ ड्राइभर उहाँलाई पनि हामी धन्यवाद दिन्छौँ। र हाम्रो गाउँलाई नबिर्सिदिने, बेला बेला सम्झेर यसरी आइदिने है, यो बेला मौकामा यस्तो काममा मात्रै नआएर पनि यसो घुमडुल गर्नु पनि आइदिने भाइलाई पनि हाम्रो के अरे उर्मिला बहिनीलाई पनि के अरे अनुरोध गर्दछु। अनि यहाँ हाम्रो के अरे सोनादा प्रभारी के अरे बडाबाउ उहाँले पनि हाम्रो मिलिङ बस्तीको लागि धेरै रेखदेख गरिदिनु भएको छ, उहाँलाई पनि हाम्रो तर्फबाट मुरी मुरी धन्यवाद। अनि एसडिओ बिडिओ सबलाई हाम्रो मिलिङवासीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ भन्दै यो यतिमै अन्त गर्दछु।
सोनादा मिलिङ बस्तीमा चाहिँ होइन पहिरो गएर चाहिँ सबै बाटोहरू ब्लक भएको थियो। हाम्रो यहाँको होमस्टेमा बसेको पर्यटकहरू पनि फसिनु भएको थियो। अनि जुन होमस्टे एसोसिएसन एसडिओ बिडिओद्वारा दिनुभएको यो जेसिबीले चाहिँ हाम्रो बाटोहरू खोलियो। अनि हाम्रो घरहरू पनि पहिरोले चाहिँ सबै यो खोलाहरूले बुचेर चाहिँ घरहरूमा पहिरो गएको थियो होइन। अनि यस जेसिबीद्वारा चाहिँ अब यो खोला नालाहरू पनि खोलियो, बाटोहरू पनि खोलियो, पर्यटकहरू आफ्नो घर अब जानु सक्षम रहनुभयो। हामी मिलिङ बस्ती वासीहरू चाहिँ होमस्टे एसोसिएसन, एसडिओ, बिडिओ अनि सोनादा प्रहरीहरूलाई चाहिँ धेरै धेरै धन्यवाद गर्न चाहन्छौँ। धन्यवाद।
मिलिङ बस्ती स्थित विगत 4 तारिकको ग्रीष्म पानी झरीको कारणले जताततै पानी परेर भलबारी चलेर बाटोहरू क्षतिग्रस्त, कतिपय घरहरू पनि क्षतिग्रस्त भएर गएको अवस्थामा आज यहाँको बाटो सफाई साथै गुरुङ होमस्टेमा फँसेर बसेको 4जना गेस्टहरूलाई पनि उद्धार गर्न सफल हुनुभएको छ। हाम्रो होमस्टे एसोसिएसनका के अरे प्रेसिडेन्ट हाम्रो उर्मिला बहिनीको लगातार प्रयासले गर्दाखेरि आज यहाँ होमस्टेसम्म जाने गाडीको चलाचल हुनको लागि के अरे सफल बन्नुभएको छ। र सोनादा थाना प्रभारी उहाँको पनि कोसिसले धेरै उहाँको पनि प्रयासले गर्दाखेरि यहाँ के अरे यो काम गर्नुमा धेरै सहुलियत पुगेको छ। उहाँहरूलाई पनि हामी हार्दिक धन्यवाद दिन चाहन्छौँ मिलिङ बस्तीवासी साथै फँसेर सबै अनि एसडिओ साहबलाई हाम्रो मिलिङ बस्तीवासीको तर्फबाट धेरै धेरै धन्यवाद र बिडिओ साहबलाई पनि हाम्रो तर्फबाट मिलिङवासीको तर्फबाट धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। र भविष्य दिनमा पनि यस्तो आपतकालीनमा कुनै के अरे सहयोगको हामी आशा राख्दछौँ र तपाईँहरूले गर्नुपर्ने हामीले केही कोसिसहरू केही हामीले दिनु सहुलियतहरू के अरे सहायताहरू छ भने पनि तपाईँहरूले भन्नुभएमा हामी त्यसमा एकता भएर हामी सहयोग पुर्याउनेछौँ। र यति भन्दै हाम्रो यो कार्यमा सफल यो जुन पनि यो आजको यो कार्य भइरहेको छ, उर्मिला बहिनीलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ हामी मिलिङवासीबाट।
मनोरञ्जनमूलक भिडियो साथै वरिपरिका खबर हेर्नका निम्ति यस च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला।